दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ ज्योतिषशास्त्रका ज्ञाता तथा धर्मशास्त्रका ज्ञाता डाक्टर यादव प्रसाद गर्तौलासँग। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, एकदम ठिक छ हजुर।
आरामै हुनुहुन्छ? अब यो ज्योतिषशास्त्रबाटै कुरा गरौँ सुरुमा।
ठिक छ।
पछिल्लो समय ज्योतिषशास्त्र चाहिँ एकदमै कमाइ खाने भाँडो जस्तो मात्रै, प्रचारको विषय मात्रै, अध्ययनभन्दा अनसन्ट बोल्ने र चर्चामा आउने खालको विषय जस्तो भइरहेको छ।
हो,
र त्यो प्रवृत्ति यति हाबी भइसकेको छ कि खासमा ज्योतिष के हो, ज्योतिषले के गर्न सक्छ र कस्तो के अध्ययन चाहिन्छ भन्ने भन्दा पनि कसले कसरी बोल्छ र कसरी मान्छेलाई प्रभावित पार्छ भन्ने विषयमा केन्द्रित भइरहेको छ।
एकदम
यही विषयबाट सुरु गरौँ। तपाईँको नजरमा अथवा तपाईँले जानेको ज्योतिषशास्त्र भनेको चाहिँ के हो खास?
हजुर। यसो ज्योतिष भनेको प्रत्यक्षम ज्योतिषम शास्त्रम। यो ज्योतिष शास्त्रमा प्रत्यक्ष शास्त्र हो। जसरी सूर्य र चन्द्रमा जसरी आकाशमा हामी देख्छौँ प्रत्यक्ष रूपमा, त्यस्तै ज्योतिष शास्त्र, ज्योतिष भनेको ज्योति भनेको प्रकाश, ज्ञानको प्रकाश, यो संसारलाई भूगोललाई प्रकाशित गर्ने प्रकाश, यो सबै प्रकाश गर्नेवाला यो एक वेदको अङ्ग हो, विधा हो। त्यसो हुँदाखेरि ज्योतिष भनेको चाहिँ यो खास गरी ग्रह नक्षत्र आदिको गणनाका माध्यमबाट यो मानव जीवनमा त्यसको प्रभाव र मानव जीवनलाई एक दिशा निर्देश गर्ने एक प्रकारको शास्त्र हो। र किनभने यी हाम्रा ग्रहहरू नौवटा मानेका छौँ हामीले, नौवटै हुन् हाम्रो ज्योतिष शास्त्रमा त्यही बारेमा वर्णन छ। त यी ग्रहहरूको कुनै न कुनै प्रभाव संसारमा, संसारका प्राणी जगतमा त्यसको प्रभाव परेकै हुन्छ। त्यस कारणले गर्दाखेरि ज्योतिष मूल रूपमा यो जीव जगतलाई, यो जगतलाई एक आलोकित गर्ने, एक प्रकाशित गर्ने र एक दिशा निर्देशन गर्ने एक प्रकारको शास्त्र हो। त्यस कारणले गर्दा ज्योतिष केवल अहिले यहाँले भन्नुभयो जस्तै एउटा मानव जीवनको निमित्त एक अपरिहार्य अङ्ग हो। वेदको अङ्गमध्ये ज्योतिष एक अङ्ग हो, वेदाङ्ग हो, वेदको अङ्गमध्ये एउटा पर्दछ ज्योतिष होइन।
वेदाङ्ग मध्ये एक हो।
यसलाई चाहिँ वेदको चाहिँ चक्षु आँखाका रूपमा मानिन्छ। आँखा नभए त कसैले केही देख्दैन, प्रत्यक्ष रूपमा देख्नका लागि त आँखै चाहिन्छ, त्यसले गर्दा ज्योतिष भनिन्छ।
त्यो ज्योतिष हो। तर यहाँनिर प्रश्न के छ भने हामीले अहिले बुझेको ज्योतिष, आम नागरिकले, आम सर्वसाधारणले बुझेको ज्योतिष भूत भविष्य र वर्तमान हेर्ने, ठ्याक्कै भन्ने भने फलित ज्योतिष भनेर यसलाई जो भनिन्छ त्यो विषय भयो।
हजुर। हो।
कुन विमान दुर्घटना हुन्छ, को मर्छ, को जेल जान्छ, कुन गाडी पल्टिन्छ, होइन, यी विषयहरू केन्द्रित भइरहेको छ।
हजुर।
ज्योतिषले तिनीहरूकै भविष्यवाणी गर्ने हो।
न ज्योतिषका दुईवटा पाटा छन्, एउटा गणित ज्योतिष अथवा सिद्धान्त ज्योतिष र एक फलित ज्योतिष। सिद्धान्त ज्योतिषमा ग्रहहरूको नक्षत्रको अध्ययनका माध्यमबाट, जस्तो हामी पञ्चाङ्ग छ नि, सोझो अर्थमा भन्दाखेरि पञ्चाङ्ग, जन्मकुण्डली आदिको निर्माण गर्ने यो एक प्रकारको यो विधा हो। जस्तो हामी ग्रह नक्षत्रको आदि आधारमा यो दिन, महिना, वर्ष, तिथि, नक्षत्र आदि जो जो हामी चाडपर्वहरूको बारेमा जुन उल्लेख हुन्छ त्यो चाहिँ सिद्धान्त ज्योतिष अन्तर्गत पर्छ, गणित अन्तर्गत पर्छ त्यो। अब रह्यो फलित ज्योतिष। फलित ज्योतिषमा चाहिँ हाम्रो एक सिद्धान्त छ, मान्यता छ। यसमा परापूर्वकालदेखि वेददेखि नै, वेदमा पुराणमा ज्योतिषको बारेमा वेदमा पनि वर्णन छ, पुराणमा पनि वर्णन छ। त्यस पछाडिदेखि लिएर अरू यसैद्वारा चाहिँ ऋषिमुनिहरूले र त्यसपछिका विद्वानहरूले ज्योतिषका बारेमा धेरै ग्रन्थहरू प्रतिपादन गरेका छन्। र फलित ज्योतिष चाहिँ भनौँ न कस्तो भयो भनेदेखि मानिसको जीवनमा ग्रह नक्षत्रका आधारमा एक उनको बारेमा भूतको बारेमा बताउने हो, वर्तमानको बारेमा पनि बताउने हो र भविष्यका बारेमा पनि बताउने हो। त्यसले गर्दा यो त्रिकाल, तिनैवटा काललाई जनाउनेवाला, बताउनेवाला शास्त्र ज्योतिष हो। यो बाहेक अरू कुनै पनि शास्त्र छैन। कुनै पनि शास्त्रले पूर्वकालको घटना, पूर्वजन्मको बारेमा या प्रारब्धका बारेमा कुरा त वेदान्तमा अरू दर्शनमा पनि छ, तर ज्योतिषले चाहिँ पूर्वकालमा भएका कुरा अहिले वर्तमानमा र भविष्यमा पनि हुने कुरालाई दिशा निर्देशन गर्ने ज्योतिष फलित ज्योतिषको पाठ हो।
त्यो कति सत्य हुन्छ?
तर सत्य यस अर्थमा हुन्छ कि दुईटा कुरा, जस्तो मानौँ न फलित गर्ने क्रममा हामी एक प्रकारको कुण्डली तयार गर्छौँ, एक चार्ट हुन्छ। त्यो चार्ट बनाउँदाको समय र त्यो बताउनेवाला व्यक्तिमा ज्ञान कति छ, त्यो दुईटा कुरा मिल्नुपर्छ। बताउनेवाला व्यक्तिमा ज्ञान छ भने अब किनभने यी शास्त्र मिथ्या होइनन्, तर ज्ञान त्यो बताउनेवाला व्यक्तिमा ज्ञान छैन भने त त्यो ज्ञान कम्ती भएका मान्छेले बताएको त्यो सही हुन सक्दैन। कोही काकताली।
भविष्यको कुरा गर्दा नि ज्योतिषले के के को चाहिँ भविष्यवाणी गर्न सक्छ?
हजुर,
दुर्घटनाको गर्ने, भूकम्पको गर्ने, यस्ता कुराको पनि भविष्यवाणी गर्न सक्छ ज्योतिषले?
भूकम्पको बारेमा त अहिलेसम्म जस्तै बराहमिहिरले लेख्नु भएको जो ग्रन्थ हो त्यसमा भूकम्पको बारेमा पनि मतलब यो एउटा मात्रै विषय गरौँ, त्यो भूकम्पका बारेमा बराहमिहिरले लेख्नुभएको बृहत संहितामा यत्किञ्चित अध्ययन छ।
राजनीतिक व्यवस्थाको बारेमा गर्ने।
त्यस्तै हाम्रो नेपालमा डाक्टर पुरुषोत्तम भट्टराईज्यूले यसबारेमा अध्ययन, विद्यावारिधिका विषयमा पनि धेरै अध्ययन गर्नुभएको छ, तर भूकम्पको बारेमा एक्ज्याक्टली बताउन सक्ने अवस्था छैन। अब रह्यो राजनीतिका बारेमा। राजनीतिका बारेमा अथवा कुनै व्यक्तिका भविष्यका बारेमा बताउन सक्ने धेरै त्यसमा सूत्रहरू छन्, धेरै सूत्रहरू छन्। तर समस्या के छ भने कोही मान्छेले 3वटा हिन्दीका किताब पढ्यो या नेपालीमा अनुवाद गरेको किताब पढ्यो या 2 महिना 3 महिना चाहिँ यसो हेरिहेरो ग्रन्थ, अनि त्यस पछाडि अब त्यही खालको पोसाक लगायो, त्यही खालको भयो। अहिले त झन् फेसबुक, युट्युब आदि मिडिया, सोसल मिडियाहरूबाट भाइरल हुनका लागि एक थोक भनिदियो। अब एक थोक भनिदिइसके पछाडि अब मिल्यो भने त्यो कोही कारणले मिल्यो भने, संयोग पर्यो भने, मिलिदियो भने त्यो उसले अब त्यसैमा चाहिँ गरिदियो।
विज्ञापन गर्यो।
अनि तर अब त्यो एउटा त मिल्यो। एउटा कुरा हामीले विचार गर्न के पर्छ भने ज्योतिषमा होस् या हामीले गरेका वैदिक कुनै पनि यज्ञ यागादिहरूमा हुन्, योग्य व्यक्तिको छनौट सम्बन्धित व्यक्तिले गर्नुपर्छ। एउटा उदाहरण बताउँछु हजुरलाई। जस्तो एकजना कोही बिरामी भए उनी हस्पिटल लगियो। हस्पिटल लगेपछि डाक्टर त धेरै जान्ने थिएनन्, धेरै नजान्ने भएपछि व्यक्तिको मृत्यु हो। अब मृत्यु भएपछि त्यसको दोषको भागी को हो त भनौँ भने हामी डाक्टरलाई भन्छौँ एकछिनका लागि। अब हानि भयो भने कसलाई ज्यादा हानि भयो?
त्यही बिरामीलाई भयो।
बिरामीको परिवारलाई भयो नि हानि त।
त बिरामी त मृत्यु नै भयो त।
ऊ त मृत्यु भइसक्यो, बिरामीको परिवारलाई जति हानि भयो त्यति डाक्टरलाई त हानि भएन। उनी त ल 2-4 दिन कानुन अनुसारको सजाय भोग्लान्, के गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर परिवारका मान्छेले त जीवनभर अथवा त्यो पुस्तौँ पुस्तासम्मका लागि त्यो उनको मनमा चिन्ता, पीडा के अरे पीडा दुःख त उनले अनुभव गरिरहनु पर्यो। त त्यसो हुँदा हानि ज्यादा कसलाई भयो भन्दाखेरि त्यो सम्बन्धित मान्छेलाई भयो। के गर्नु पर्थ्यो उनले भने डाक्टर योग्य हो कि होइन, किनभने अल्प वैद्यको मात्रा यमपुरीको यात्रा जानेकै हो।
हुन्छ।
त्यसो हुँदाखेरि पहिले वैद्य पत्तो लगाउनु पर्यो हामीले। त्यस्तै ज्योतिषमा होस्, यज्ञ अनुष्ठानमा होस्, को पढेको व्यक्ति छ, कसले राम्रो जान्दछ, को अध्ययन गरेको व्यक्ति हो, त्यो व्यक्तिलाई आम मान्छेले पहिले पहिचान गर्नु पर्यो। अनि त्यसपछि त्यहाँ पुगेर गर्न खोज्यो भने हाम्रो शास्त्र किमार्थ मिथ्या होइन, तर मति मति मत के अरे मति दौर्बल्यम न तु मत दौर्बल्यम, मतमा दुर्बलता होइन, मतिमा दुर्बलता हो।
यहाँनिर मलाई भनिदिनुहोस् कि
त्यसो हुँदाखेरि अब अहिले समाजमा के छ भने समाजले विद्वान मान्छे खोजेकै छैन। पढे लेखेको अध्ययन गरेको मान्छे, जो विषयमा विशेषज्ञता हासिल गरेको मान्छेलाई समाजले खोज्नै नपाइकन बिचमा अरू मान्छेहरू आइलाग्छन्। त्यो आइलागेपछि के त भन्दाखेरि उनीहरूले यत्किञ्चित फाइदा लिन्छन्, नोक्सान अरूलाई हुन्छ, अनि शास्त्रमाथि या त्यो परम्परामाथि नै प्रश्न चिन्ह उठ्ने गर्छ।
अब यहाँ त यही विषयमा पिएचडी गरेको व्यक्ति होइन, कोही अनुहार हेर्ने, कोही हस्ताक्षर हेर्ने, कोही हात हेर्ने, कोही कपडै हेर्ने, कोही बोली सुनेरै पनि भविष्यवाणी गरिदिने, त्यस्तो हुन्छ ज्योतिषमा?
हजुर। यसो छ, ज्योतिषको विधामा एउटा सामुद्रिक शास्त्र भन्ने विधा छ, जो चाहिँ भगवान शङ्करले पार्वतीलाई बताउनु भएको हो। र अर्को चाहिँ बराहमिहिरले बृहत संहितामा मान्छेको गोडादेखि शीर्षसम्मको अङ्गको अध्ययन गरेर यो मान्छेको प्रवृत्ति यस्तो हुन्छ, यो मान्छेको भनेर भविष्यका बारेमा व्यक्तिगत उसको प्रवृत्ति, उसको एटिच्युड, उसको बिहेभियर, उसको चाहिँ स्वभाव आदिका बारेमा वर्णन गर्ने त्यो एउटा व्यवस्था शास्त्रमा छ। तर यस्तो छैन कपडा हेरीमा बोलीको आधारमा पनि केही कति अब कोमल बोली कठोर बोलीको आधारमा केही हुन सक्ला, तर त्यसका लागि अध्ययन त चाहिन्छ। तर जति चिना कुण्डलीबाट हामी विश्लेषण गर्छौँ त्यस्तो विश्लेषण त्यहाँ पाइँदैन, किनभने हस्तरेखा मान्छेको शरीरसँग परिवर्तन भइरहन्छ।
तर
त्यो परिवर्तन भइरहने भइसके पछाडि छन्द छ, ज्योतिषको एउटा पाटो हो, तर त्यो पाटो हो भन्दैमा अब त्यो चाहिँ अलिक कम हो। तर अहिले यहाँ समाज हजुर हजुर
भनेको नि गुरुज्यू, यो ज्योतिषको भविष्यवाणी अथवा त्यो कुरा जान्नु छ भने जुन कुण्डलीबाट हुन्छ त्यो हात हेरेर, अनुहार हेरेर, बोली सुनेर त्यो हुँदैन।
न त्यो अलिक कमै, अलिक त्यो कमै। हस्तरेखा गर्ने एउटा छ, हस्तरेखा एउटा पाटो हो, तर बोलीको बारेमा चाहिँ गन्ध सुँगेर कुनै कता विदेशको मान्छेले के बोल्यो त्यस्तो आधारमा चाहिँ हामीले अध्ययनमा पाएका छैनौँ।
अर्को कुरा फेरि बडो इन्ट्रेस्टिङ के छ भने यहाँ मिडियामै पनि दिनै दिनै ज्योतिष कार्यक्रमहरू जान्छन्, मान्छेको बडो चाख छ, उनीहरूको सुरुवाती राशिफल हेरेर अथवा चाहिँ गुरुहरूलाई प्रश्न सोधेर भइरहेको देखिन्छ हामी।
हजुर हो हो हो
त तिनीहरूले बडो यसो ल्यापटपमा ठ्याक्क हेर्छन्, एउटा चाहिँ सफ्टवेयरमा काम गर्छन् अनि ठक्क भनिदिन्छन्। त्यही सफ्टवेयर पनि एकै खालको छैन होइन, सयौँ गुणाका छन्, सयौँ तरिकाका छन् भने उनीहरूले गर्ने भविष्यवाणी चाहिँ कसरी पत्याइदिनु पर्ने?
हो, त्यो पनि फरक पर्यो नि। सफ्टवेयर नै फरक, त्यसको चाहिँ प्रोग्रामै फरक परेपछि त्यहाँ भएको जुन सफ्टवेयरले दिने जुन इन्फर्मेसन हो होइन, कुण्डली हो, चार्ट हो, त्यो नि फरक परेपछि त अब पढे लेखेकै मान्छेले पनि त्यो चार्टको त अलग अलग विश्लेषण हुने भइगयो नि, नपढेका मान्छेले बिचरा के जान्नु र। तर यहाँ के छ भने अब जस्तो हजुरको अहिले एउटा खराब पक्ष पनि भन्नुपर्छ, जस्तो हाम्रा कतिवटा पत्र पत्रिकाहरूमा अथवा युट्युबमा अथवा अरू कुनै पनि अनलाइनहरूमा त के आउँछन् भनेदेखि त्यो प्रत्येक व्यक्तिको फलादेश गरिएका राशिफल आउँछन्।
अनलाइनहरूमा ओ
राशिफल सधैँ त्यो हेर्ने मान्छेले पनि लेख्न तयार गर्न त्यति सक्छ जस्तो मलाई लाग्दैन, किनभने दिनभरि मान्छे व्यस्त होला, त्यसै मात्रै उसको जिन्दगी चलेको हुँदैन। अनि भोलिका लागि के भन्दा अलिक पहिले 2-4 दिन अगाडिको ल्याएर पोस्ट गरिदिने, त्यहीले हालिदिने, अनि एकाध मान्छेको मिली पनि हाल्छ, अनि ल मेरो त मिल्यो भाइ भन्ने, किनभने 12 राशि 9 ग्रह हुन्, सबै मान्छे यो संसारमा छन्, अरू कसैकामा त एकाध त मिल्न सक्ला, तर त्यो सबै आधार होइन। तर जस्तो गोचरका आधारमा, त्यसलाई हामी गोचर भन्छौँ, त गोचरका आधारमा मुख्य रूपमा चन्द्रमालाई आधार मानेर यो दैनिक राशिफल निकाल्ने ज्योतिषीय व्यवस्था चाहिँ छ।
अब अर्को कुरा, जस्तो आजै मात्र एउटा घटना घट्यो, जो आफूलाई ज्योतिष दाबी गर्ने पुष्कर खतिवडालाई प्रहरीले हिरासतमा लिएको छ। त्योभन्दा अगाडि अर्जुन छेत्री भन्ने व्यक्तिलाई हिरासतमा प्रहरीले लियो। उनीहरूको दाबी थियो यो सालमा यस्तो हुन्छ यो भनेर। आज त झन् चाहिँ भिआइपीहरूको चाहिँ सर्वनाश होस् भनेर यज्ञ गरेको अवस्था देखियो।
ए मलाई त मैले जानकारी अहिले यहाँले अहिले भनिरहँदा पनि त म जानकारी
मैले जानकारी तपाईँलाई गराएँ, त्यो देखियो होइन। यी खालका गतिविधिहरू छन् नि, यो नियन्त्रण चाहिँ कसले गर्ने त त्यसो भए? अब म जस्तो आम सर्वसाधारण त दुई चारवटा कुरो मिलो भने जाने भएँ होइन, त्यो कसले हेर्ने त त्यो विषय?
भइहाल्यो। हजुर, यसका लागि अब कुनै न कुनै निकाय त नियमन गर्ने कुनै न कुनै निकाय हुनुपर्छ। जस्तै हजुरको डक्टरले कोही बिरामी जाँच्नका लागि उसले अधिकार प्राप्त गर्नु पर्यो, अनुमति लिनु पर्यो भने काउन्सिलमा गएर उनीहरूले इक्जाम दिनुपर्छ, त्यहाँबाट उनीहरूले चाहिँ प्रमाणपत्र दिएपछि त्यो हुन्छ।
हो,
औषधि हरेक अरू व्यवस्थामा छ। हाम्रो पनि यो क्षेत्रमा पनि चाहे यज्ञ यागादि होस्, चाहे त्यो ज्योतिषको विषय होस्, यो क्षेत्रमा पनि एउटा नियमन गर्ने कुनै इकाइ भयो भने त्यो इकाइबाट उसको परीक्षा लिने, त्यो सामर्थ्य छ कि छैन उसमा, त्यो सामर्थ्य नभएकालाई प्रमाणपत्र दिने नदिने एउटा छैन, त्यो एउटा व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो व्यवस्था त अहिले त छैन त्यो।
उसको जस्तै अब हजुरको भनौँ, जस्तै मानौँ यो त ज्योतिषको भयो, अहिले हाम्रो क्षेत्रमा के छ भने यज्ञ कर्मकाण्ड खुब हाम्रो भइरहेका छन्। एक प्रकारले अब त्यो कमसेकम नभएका ठाउँमा यो परम्परा चल्नु, काम चलाइको लागि काम गर्नु एउटा ल ठिकै छ भन्ने कुरा हो। तर यसो गरिरहँदाखेरि एक त पढे लेखेका मान्छेलाई कोही सोध्ने कुरो पनि भएन, बाटैमा जो अलिअलि मात्रै पढे लेखेका मान्छे उनीहरूले त्यसको कुरामा सफाइ दिने भए, निर्णय दिने भए, त्यसो भएपछि उनले आफ्नो अनुकूल जे भन्छन् त्यही उसले मान्ने भयो। अब यहाँ समस्या के भयो भने जस्तै व्याकरण नपढेको मान्छेले, जस्तै ग्रामर नपढेको मान्छेले अङ्ग्रेजीको सही हिसाबले त्यो वाक्य संरचना बताउन लेख्न पनि सक्दैन। नेपाली भाषाको व्याकरण राम्रो नपढेको मान्छेले त्यो पद सङ्गति पनि मिलाउन सक्दैन। त्यस्तै संस्कृतको पनि व्याकरण नपढेको मान्छेले यज्ञमा जुन कुराको सङ्कल्प गर्नुपर्छ, यज्ञमा त सङ्कल्प आउँछ सुरुमै, सङ्कल्प कर्म पावनीम, कर्मलाई पवित्र गर्न सङ्कल्प चाहिन्छ। सङ्कल्पमा देश, त्यो काल, देश भनेको ठाउँ, काल, अनि त्यो कर्ता, अनि त्यसको लक्ष्य के हो, के का लागि गर्ने, त्यो सारा कुरा त्यो सङ्कल्पमा रहेको हुन्छ। अब त्यो कम्ती पढेको मान्छेले, संस्कृत पढ्दै नपढेको या कम पढेको मान्छेले त्यो वाक्यको संरचना कसरी तयार गर्न सक्छ त? जस्तै my book भन्नेमा मी बुक भन्दै पनि अर्थ मिल्यो त, my father भनेका मी फादर भन्दै पनि मिल्यो त। त्यस्तै नमिले जस्तै योग्य व्यक्ति, विद्वान व्यक्तिले नगरेको यज्ञको पनि यजमानको अथवा त गर्नेवाला कर्ताको हानि, मतलब चाहिँ उसको सम्पत्तिको नाश, समयको नाश, दुई चार पैसा त गर्नेवाला पण्डित पुरोहित गुरु जो हुन् उनले पाउलान्, त्यहाँभन्दा अरू केही हुनेवाला छैन।
अब यो ज्योतिषको सन्दर्भमा ज्योतिषलाई विज्ञानसँग नजाँचौँ, यो एउटा वेदाङ्ग हो, यसको आफ्नै परम्परा छ, सिद्धान्त छ, यसलाई मान्यौँ भनेर मान्ने कि यो पनि विज्ञानै हो, यो गणित हो भनेर मान्ने?
यो विज्ञान हो एकदमै। जस्तै हजुरले औँसी पूर्णिमा ज्योतिष नभएको भए कि आज के, आज नवमी तिथि हो, आज सोमबार हो, पशुपतिमा चाहिँ अथवा आज शिवालयमा मेला लागिरहेछ। यदि ज्योतिषीले यो नभनिदिने भए कसरी सोमबार हुन्छ त? हिजो पनि घाम झुल्कियो अस्तायो, आज पनि झुल्कियो अस्तायो, सोमबार हो कि आइतबार के थाहा? त्यस्तै अब हजुरले भन्नुहोला औँसीको दिन यदि चन्द्रमा देखियो भने त्यो ज्योतिषलाई कसैले मान्दैन। तर हाम्रो गणित यस्तो गणित छ, यो गणित भनेको आजको विज्ञानले होइन, किनभने सन्डे मन्डे आदि भने जो नि यो कुरा त जो भने नि सूर्य जस्तै हाम्रो पूर्वीय दर्शनको ठुलो योगदान हो। भास्कराचार्य आदिले यो बारेमा धेरै अध्ययन गर्नु धेरै ग्रन्थहरूमा प्रतिपादन भएको चिज हो। जस्तै हामीले 7वटा बार मानेका छौँ, पश्चिमाले 8वटा बार त भनेका छैनौँ। अब 12वटा बार महिना उनीहरूले पनि माने हामीले, तर उनीहरूको जुन एउटा जनवरी फरवरीको आधार छ हाम्रोसँग त्यो मिल्दैन। त्यसले गर्दाखेरि हाम्रो पूर्वीय दर्शनको अथवा वेदाङ्ग ज्योतिषको यति वैज्ञानिकता छ, ग्रहण भनेको भनेकै दिन लाग्छ, औँसी पूर्णिमा त्यही त्यही दिनमा हुन्छ। अरू तिथि मिति नक्षत्रहरूको पनि त्यसैका आधारमा एउटा कार्य चाहिँ एउटा हुन्छ नि, एउटा संरचना, एउटा त्यसको परम्परा पद्धति त्यो चलेको छ। त्यसो हुँदाखेरि ज्योतिष त पुरै गणित हो नि। अब यो फलित
होइन, तिनीहरूले पनि प्र्याक्टिस त गर्छन्, जस्तो नम्बरको आधारमा गर्ने कुराहरू होइन, त्यसै गरी टेरा कार्डहरू भन्छ, के के भन्छ।
छ, तर पहिलो योगदान त यी पूर्वीय दर्शनकै त हो नि, वेदाङ्गकै त हो। त्यसलाई उनीहरूले खोज अनुसन्धान गरे, कतिसम्म ठिक छ भन्ने कुरालाई उनीहरूले विचार गरे, तर मूल योगदान त पूर्वीय दर्शनकै हो।
अब यो जो ज्योतिष भनेर अलिअलि संस्कृतका श्लोकहरू जाने, यसो एउटा सफ्टवेयर चलाउन जाने, अब त्यही खालको गेरु वस्त्र लगाए, चन्दन तिलक लगाए बसे, यिनीहरूका कारणले त ज्योतिषमाथि नै प्रश्न उठ्यो नि त।
यसो छ, अब यो वस्त्र टीका भन्ने कुरो अब कोही सम्प्रदायसँग होलान् या कोही निष्ठासँग रहलान् या कसैले यस्तो लुगा लगायो भने ठुलो हुन्छु भनेर पनि लगाएका होलान्, हैन। यो पोसाकसँग त यसको धेरै सम्बन्ध रहेन, यो ज्ञानसँग रह्यो। मुख्य रूपमा व्यक्तिमा ज्ञान कति छ भन्ने कुरो नै यो विषयको मतलब यसको चाहिँ महत्त्वपूर्ण पक्ष हो, त्यस्तो हो,
तर मान्छेले त विश्वास गर्ने त फेरि उसको आवरण हेरेर रहेछ।
त्यही हो। र त मैले यहाँलाई के बताएँ भने लहणका विषयलाई लिएर होइन, यत्तिकै हचुवाका भरमा होइन, व्यक्तिको पहिचान नगरिकन उनका अगाडि गएर हामीले कोही निर्णय लियौँ भने त्यो हाम्रा लागि घातक हुन सक्छ।
ज्योतिषप्रति अलिक मान्छेहरूले बढी विश्वास गरेर पनि यो खेलबाट अलिक बढ्या हो।
यसको कई कारण हुन सक्छन्। जस्तो अहिले हाम्रो समाजमा बेरोजगारको स्थिति सिर्जना छ, मान्छेले काम के गर्ने भन्ने नै ठुलो प्रश्न हो। अब मान्छे बडा दिग्भ्रमित छ, मान्छेलाई के छ भने के गर्दा म सुखी हुन्छु भन्ने पनि थाहा छैन, के गर्दा कमाउँछु भन्ने छैन। त्यसले गर्दाखेरि अवसरको कमीले पनि एउटा प्रश्न उठेको हो। अर्को कुरो स्वाभाविक रूपमा पछिल्ला पिँढीहरूमा यो पूर्वीय दर्शन ज्योतिष ज्ञानका बारेमा स्वाभाविक रूपमा एक खालको चाहिँ यो चेतना नै भन्नुपर्छ यसलाई, होइन। यो एउटा उहाँहरूमा यो खालको धारणाको विकास भएको एउटा राम्रो पक्ष पनि हो। तर ज्योतिषलाई यतिमा मात्रै सीमित राखिनु हुँदैन, यसलाई धेरै खोज अनुसन्धान अध्ययनको विषय हो। ज्योतिष दुई चारवटा ग्रन्थ पढेर मात्रै, जस्तै मैले विद्यावारिधि गरेँ, म अब अझ नजान्ने जस्तो म आफूलाई महसुस गर्छु। किन गर्छु भने यो धेरै गहिरो विषय हो यो। त्यसले गर्दाखेरि यसलाई दिनरात यसलाई विचार गर्ने, अध्ययन गर्ने, मन्थन गर्ने, आपसी छलफल गर्ने, सहयोग गर्ने, यस्तो समस्या आयो भने के गर्ने भन्ने विषयमा अझ केन्द्रित रहेर यसमा चाहिँ हामीले स्वाध्यायलाई अझ ज्यादा जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
यसलाई यसरी बुझौँ एकदम सरल भाषामा, आम नागरिकले राशिफल बुझे, ज्योतिष बुझेनन्, त्यो बिचमा जुन ग्याप भयो त्यसमा कथित ज्योतिषहरूले खेले।
बुझेनन्, आएर घुसे, अनि त्यहाँबाट सम्बन्धित मान्छे कहाँ पुग्नै पाएन उनीहरू। अनि त्यसो भएपछि के भन्दा हानि नोक्सानी त उनले बेहोर्नु पर्यो। अब जस्तै अहिले यहाँले भने जस्तै त्यो बाटाको अब मलाई थाहा छैन, तैपनि हो भने त्यो त ज्योतिषको कलङ्क हो नि त।
रत्नमार्गमा हात हेर्ने पनि ज्योतिष, शास्त्र गर्ने विद्यार्थी ज्योतिष।
अब विद्यावारिधि गरे पनि हाम्रो जस्तै हामीलाई पढाउने गुरुदेव हुनुहुन्छ होइन, उहाँहरू पनि ज्योतिषी। अब एउटै डालामा राखियो, त्यो कसरी हुनसक्छ त? त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ समाजले आफूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब थोरै धर्मतिरका कुरा गरौँ। अहिले व्यापक छ होइन, समारोहहरू हुन्छन्, धार्मिक अनुष्ठानहरू हुन्छन्, त्यसलाई एक किसिमले सत्सङ्ग हिसाबले सकारात्मक रूपमै लियौँ, युवाहरूमा त्यसले जागरण पैदा गर्ला, सामाजिक कामहरू भइरहेका छन्।
हजुर।
तर धर्मगुरु के हो र कथावाचक के हो भन्ने अलिक भ्रम जस्तो देखिरहेको अवस्था छ। यसलाई अलिकति प्रश्न पारिदिनु।
यसो छ, हाम्रो वेदको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको वेदान्त हो। हामी यसलाई वेदान्त भन्छौँ, वेदको शिर भाग भन्छौँ। र यो वेदान्तमा मुख्य गरेर तीन विषयहरू, तीन खालका विषयहरू रहन्छन्। एउटा ब्रह्मसूत्र, एउटा श्रीमद् भगवद् गीता र अर्को हो उपनिषद। उपनिषद, ब्रह्मसूत्र र गीता, यी तीन प्रकारका ग्रन्थ यो वेदका माथिल्ला भागहरू हुन्। वेदान्त भनेको वेदको अन्तिम भाग। यिनीहरूलाई आधार मानेर हाम्रा पूर्वाचार्यहरूले एक एक सिद्धान्त प्रतिपादन गरे। भगवान शङ्कराचार्यले अद्वैत दर्शन उहाँले प्रतिपादन गर्नुभयो। निम्बार्क सम्प्रदायले स्वाभाविक द्वैताद्वैत सिद्धान्त प्रकट गर्नुभयो। रामानुजाचार्यले विशिष्टाद्वैतको सिद्धान्तलाई प्रकट गर्नुभयो। त्यसै गरेर वल्लभाचार्यले शुद्धाद्वैत। यस प्रकारले यसरी गर्दा त मध्वाचार्यले औपाधिक भेद भनेर यी सिद्धान्तहरू प्रकट भए। त्यस पछाडि यी सम्प्रदायका रूपमा रहे। अब सम्प्रदाय भन्ने बित्तिकै मान्छेले नाक खुम्च्याउने गर्छन्, तर सम्प्रदायको अर्थ त्यस्तो होइन। सम प्र उपसर्ग दा धातुदेखि निष्पन्न भएको शब्द हो। यसको अर्थ हुन्छ गुरु परम्पराबाट जुन वेद अथवा वैदिक जुन मूल्य मान्यता सिद्धान्त हो त्यसलाई आधार मानेर प्रकट गरिएको जुन ज्ञान हो, त्यो एउटा परम्परा जो हो त्यसलाई सम्प्रदाय भनिन्छ। यो सम्प्रदाय भनेको किमार्थ पनि कोही एउटा मजाकको विषय होइन। सम्प्रदाय भनेको वेदनिष्ठ सैद्धान्तिक विषयवस्तुहरू, उपनिषद, ब्रह्मसूत्र, गीता यी ग्रन्थहरूलाई मूल केन्द्रमा राखेर जुन कुरा प्रतिपादन गरियो ती आफ्ना शिष्य प्रशिष्यहरूलाई त्यो परम्परा मतलब त्यो प्रदान गर्दै आएको परम्परा एक सम्प्रदाय हो। र सम्प्रदाय भनेको यो समाजलाई भाँड्न विखण्डन गर्न त्यो बेला यो सम्प्रदायको स्थापना भएको होइन। र त्यो सम्प्रदायका मान्यताहरूलाई जसले प्रतिपादन गर्दै आउनु भएको छ उहाँहरूलाई विशेष गुरुका रूपमा हामी पीठका आचार्य, पीठाचार्यका रूपमा हामी उहाँहरूलाई अहिले पनि सम्मान गर्छौँ। उहाँहरूको त्यो अवस्था रहन्छ। र यो जुन वेद एउटै हो, उपनिषद त्यही हो, गीता उही हो, अनि त्यसपछि ब्रह्मसूत्र उही हो। त्यसबाट त्यो ग्रन्थमा भएका विषयलाई उहाँहरूले जुन कुरा प्रतिपादन गर्नुभयो त्यो प्रतिपादन गर्नेवाला व्यक्तिहरूमध्ये अब एक प्रकारको त्यो परम्परा चलेर आयो। अब त्यसमा पनि एक जो शङ्कराचार्यको परम्परा छ, निम्बार्क सम्प्रदायको परम्परा छ, रामानुज सम्प्रदायको परम्परा छ, त्यसरी वल्लभाचार्यको पनि परम्परा छ। त्यो परम्परामा आउने जो हुनुहुन्छ मठमा रहने या आसनमा रहने या गद्दीमा रहने, त्यो एक परम्पराका रूपमा अहिलेसम्म पनि त्यो चलिरहेको छ। तर अहिले पछिल्लो चरणमा समाजमा मान्छेहरूले के भने भने यो सम्प्रदाय भनेको चाहिँ समाजलाई विखण्डन गर्ने भाँड्ने तत्त्वका रूपमा लिएका छन्। त्यो उनको बुद्धि भाँडिएको, सम्प्रदायले त्यो समाजलाई भाँडेको होइन, किनभने त्यही वेदलाई सबैले मानेका छन्। अब यस विषयमा के हुन सक्छ भने एउटा एउटा आफ्नो आफ्नो तर्कको विषय हुन सक्छ। यस विषयमा खास गरी यो दर्शनमा मुख्य तीन कुरा प्रतिपादन छन्। यो मैले यहाँलाई भर्खर बताएँ, उपनिषद, श्रीमद् भगवद् गीता र ब्रह्मसूत्र। यसमा तीनवटा मुख्य तत्त्व यसमा प्रतिपादन गरिएको छ। त एक जीव, एक माया, अर्को ब्रह्म या ईश्वर या भगवान, सोझो अर्थमा बुझ्नलाई। अब उसलाई कुनले कसरी कुन रूपमा व्याख्या गरिएको भने यी चिज कुराहरू छन्। त्यो अध्ययन गर्दाखेरि उहाँहरूले जुन कुरा प्रतिपादन गर्नुभयो तिनै ग्रन्थमा सबैको रेफरेन्स एउटै हो। फेरि त्यसले गर्दाखेरि जरो एउटै हो, हाँगा माथि अलग आए पनि त्यो मूल एउटै भएका कारणले गर्दा किमार्थ पनि त्यो समाजलाई विखण्डन गर्न, भेद गर्न ल्याइएको चिज होइन।
जरो एउटै हो।
तर अहिले के भयो त भन्दा कोही कसैका प्रभावमा परेर या राजनीतिको प्रभाव हुन सक्ला, या विदेशका मान्छेको प्रभाव हुन सक्ला, या स्वार्थ सिद्ध गर्नका होला, या त अनि नपढे नलेखेका हरिलठक मान्छेहरू यसभित्र प्रवेश गरेर के गर्न थाले भने अब यसलाई चाहिँ एउटा चाहिँ भाँड्ने तत्त्व हो भनेर उनीहरूले यो कुरालाई समाजमा यो चाहिँ प्रचारबाजी गर्न थाले। तर यस्तो होइन,
तर यहाँ त नि गुरुको पनि त बिगबिगी छ नि त।
यसो छ। अब गुरु भनेको पहिले गुरु त के छ भने हजुरको ज्ञान दिनेवाला सबै गुरु हो हैन, जसले राम्रो कुरा सिकाउँछ।
हो होइन, बाबा गुरु भनेर जसरी हामीले एउटा हिन्दू धर्मलाई जोडेर गर्छौँ होइन, एउटा सम्प्रदाय चलाउनलाई चाहिँ गरेर उहाँहरू आउनुहुन्छ, चाहिँ उहाँहरू धर्म कोही बेला धर्मराज्य चाहियो भनेर आन्दोलनमा पनि आउनुहुन्छ, राजनीति पनि गर्नुहुन्छ, कोही कोही बेला राप्रपाको नेता भएर पनि हिँड्नुहुन्छ, त्रिशूल लिएर सडकमा आउनुहुन्छ र विभिन्न काण्डहरूमा पनि फस्नुहुन्छ होइन। जसरी भारतमा गुरुहरूको बिगबिगी छ नि, नेपालमा पनि त्यो खालका गुरुहरूको त बिगबिगी छ नि त होइन?
यसो हो। अब यहाँ त के छ भने गुरु बन्नलाई कसैले रोक्नु, यसको लागि गुरु बन्न यही चिज हुनुपर्छ भन्ने त केही छैन।
छैन।
न कतै कसैले सर्टिफिकेट दिने भयो, न कसैले त यस्तो हुन्छ भन्ने त केही छैन।
हो।
किनभने हाम्रो मान्यता के हो भने गुरु भन्ने बित्तिकै गु शब्दको अर्थ हुन्छ अन्धकार, रु शब्दको हुन्छ त्यसलाई निवारण गर्नेवाला। गुकार अन्धकारस्तु रुकारस्त निरोधक। त गु शब्दको अर्थ हुन्छ अज्ञान, रुको अर्थ हुन्छ त्यसलाई निवारण गर्नेवाला। तर यो कस्तो ज्ञान भनेदेखि हाम्रो अज्ञान जो त्यसलाई अन्त्य गरेर ज्ञान, अज्ञानलाई अन्त्य गरेर ज्ञान प्रदान गर्नेवाला व्यक्ति गुरु हो। तर यहाँ समाजमा के देखियो भने यहाँले भने जस्तै यो एक विकृतिका रूपमा अहिले फैलिएको छ। त अब पढे लेखेको मान्छे गुरु हुनु त ठिकै हो, अब पढे नलेखेको मान्छे पनि हामी हिन्दीमा भन्थ्यौँ नि, बडा धोता बडा पोता पण्डिता तगडा बडा।
हो।
अब धोती राम्रो लगायो, तिलक लगायो, कपडा लगायो, ठुलो पुस्तक केही बोक्यो भने अनि मोटो घाटो छ भने पण्डित तगडा बडा। त्यो किन यस्तो भयो भनेदेखि यहाँ त समाजमा के भने पढ्नु पनि पर्दैन। हेर्नु, जस्तै हजुरलाई यो विषय बताउँ, जस्तै भागवत, मुख्य रूपमा भागवतकै विषय होइन। जस्तै अब अहिले समाजमा के छ भने जसले ज्यादा गफ गर्न सक्छ, त्यसले गर्दा भागवतमा पाण्डित्य चापलम्ब छ, जसले चाप्लुसीको ज्यादा भाषा बोल्छ त्यो कलिको प्रभाव कि भागवतको अन्तिममा 12औं अध्यायमा छ, 12 स्कन्धको 2 अध्यायमा पण्डित्य चापलम्ब छ। पण्डिताई भनेको के त भन्दा चाप्लुसीको भाषा, जसले ज्यादा चाप्लुसीको भाषा बोल्न सक्छ त्यही ठुलो पण्डितका रूपमा अहिले समाजमा देखिएको, यो कलिको प्रभाव हो, समयको प्रभाव भन्नुपर्छ यस अर्थमा। तर के भयो त भन्दा ज्ञानी विद्वान मान्छेहरूको उपेक्षा हुन थालिसक्यो, त्यसले गर्दा ज्ञानी मान्छेहरू कुना पस्ने दिन आइसक्यो।
ए कथावाचकहरूलाई गुरु मान्ने कि नमान्ने?
अब यस्तो छ, भेषको सम्मान गर्नु पर्यो होइन, व्यक्तिको सम्मान नभए पनि यसो वेशभूषा यता ठिकै लाग्यो भने ल गुरु भन्ने खालको कुरा आयो।
हो।
तर के हो भनेदेखि गुरुले पनि पढ्नुपर्ने हो, नपढिकन गुरु भए त 3 महिना 2 महिनाका भागवतको तयारी हुन्छ त, त्यो हुन सक्ने कुरो भएन नि। त्यसले गर्दाखेरि अब फेरि समाजमा के देखियो भने जसले ज्यादा पैसा जम्मा गर्छ, जसले ज्यादा मान्छे जम्मा गर्छ त्यही ठुलो गुरु भन्ने स्थिति बनिसकेको छ।
बडो सङ्गीतमय गर्यो, प्रवचन दियो, मान्छे भेला पार्यो।
त्यो छ, त्यो छ। त्यसले गर्दाखेरि त्यति मात्रै गुरु कसै, गुरु भनेको त के हो भने ज्ञान प्रदान गर्नेवाला, समाजलाई दिग्दर्शन गर्नेवाला, आफ्नो चाहिँ यो संस्कृति, हाम्रो परम्परा आदिलाई कसले ज्यादा चाहिँ व्याख्या विश्लेषण गरेर मान्छेलाई समाजमा त्यसलाई प्रचार प्रसार गर्न सक्छ, कसले ज्यादा व्यक्तिलाई चाहिँ सम्झाउन बुझाउन सक्छ, कसले ज्यादा ज्ञान प्रदान गर्न सक्छ, त्यो मान्छेलाई गुरु मान्नुपर्ने हो। तर समाजले अहिले त्यसलाई
तर कथा जान्नु र शास्त्र जान्नु त फरक होला नि त।
कथा त हजुरको गफाडीले कथा गरिहाल्छन् नि।
मैले प्रश्न यो किन दोहोऱ्याइ दोहोऱ्याइ गरेँ भने नि, एउटै भागवतको चर्चा र त्यसकै व्याख्या फरक कथावाचकबाट फरक तरिकाबाट भयो के।
यसो छ, मूल विषय एउटै हुनुपर्छ। अब कथा त शैली आफ्नो आफ्नो, जस्तै हामी भन्छौँ नि शैली हुनुपर्छ, त्यो हुन पढ्नु पऱ्यो नि, नपढिकन त त्यो सबै खुल्दैन त्यो चिजहरू।
होइन, तत्त्व त एउटा हुनु पर्यो होला नि।
संस्कृतमा फेरि जस्तै भागवतकै हजुरले कुरा गर्नुभयो, त्यो चाहिँ के हो भनेदेखि वेद उपनिषदको पनि सार हो होइन। अब भागवतकै विषयमा चर्चा गर्ने हो भने त्यो भागवत भक्ति ज्ञान विरागाणम स्थापनाय प्रकाशितम। भागवत यो संसारमा किन प्रकाशित हो भएको भने भक्ति ज्ञान र वैराग्यलाई विस्तार गर्नका लागि हो। भक्ति ज्ञान विरागाणम स्थापनाय प्रकाशितम, भक्ति ज्ञान वैराग्यलाई स्थापित गर्नका लागि भागवतको चाहिँ प्राकट्य भएको हो अथवा भगवान कृष्ण आफै प्रकट हुनुभएको हो। तर मान्छेले त्यसलाई कमाउने खाने भाँडो बनाए, किनभने हस्पिटल खोल भागवत लगा, हस्पिटल बाटो कुनै चाहिँ अरू धर्मशाला बना चाहिँ भागवतको कथा लगा अनि पैसा जम्मा गर अनि त्यसपछि यो हाम्रो यज्ञ सफल भयो भन्ने, यो भागवतको यो कुनै अर्थमा पनि यस्तो प्रयोजन होइन।
बना।
त मान्छेले यो चाहिँ एउटा विकृतिका रूपमा भित्र्याएको चिज हो। त्यो त अरू हिसाबले पनि बन्न सक्छ नि, होइन? अरू हिसाबले पनि भागवतै नलाए पनि बन्न सक्छ नि, त त्यो अर्थमा हो।
सक्छ। अर्को कुरा चाहिँ अब यी गुरुहरू भन्ने जो छन्, मैले त्यो वास्तविक अध्ययन गरेर शास्त्र जानेका गुरुहरूलाई भनिरहेको छैन, कथित गुरुहरू, उनीहरू भन्छन् हामी धर्मको रक्षार्थ हामी लडिरहेछौँ भनेर, तर उल्टै उनीहरूबाट चाहिँ खतरा देख्यो नि त हाम्रो धर्मलाई त, होइन?
हजुर, यस्तो छ। यो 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 समस्या कहाँदेखि हो भने जब देशमा धर्मनिरपेक्ष देश घोषणा गरियो संविधानमा, त्यस पछाडिदेखि यो आवाज सुरु भएको हो।
प्रश्नको बाटो त उनीहरूले दिए नि त।
त के भयो भनेदेखि यहाँ त मान्छेले जस्तै राजनीतिक तहका मान्छेहरूले आफ्नो निर्णय गरिदिए, जबरजस्ती मान्छेलाई लादिदिए। अब के हो त भन्दा हाम्रो पहिचान नै कायम नहुने भइसक्यो अहिले। जस्तै अब यो हिन्दू धर्ममाथि विभिन्न व्यक्तिहरूको चाहिँ यहाँ प्रभाव छ, उनीहरूले यो कसरी सिद्ध्यौँ भनेर हाम्रा यी संस्कृति परम्परा आदिमाथि उनीहरूले प्रहार गरिरहेका छन्। अब त्यसका निमित्त त्यसको विरुद्धमा त कोही शक्ति त चाहियो। अब बुढाखाडाले के गर्नु देशमा, चारजना जानेका विद्वानले के गर्नु, त्यसमा त जमात त चाहियो नि। त्यसले गर्दाखेरि त्यो हदसम्म त्यो कुरा एउटा समूहमा, किनभने सङ्घीय शक्ति कलयुगे, कलियुगमा त बिना शक्ति यो सङ्गठन त काम गर्न सकिन्न, एकजना कुरो कसैले सुन्दैन। त्यसमा त त्यो अर्थसम्म त्यो चाहिँ ठिक छ। तर अब यो समस्या के रह्यो भने त गुरुका नाममा अब यो प्रकारको विकृति चाहिँ हुनु हुँदैन। बरु एउटा कुनै चाहिँ गुरु नै नभइकन अरू कुनै एउटा होइन एउटा चाहिँ हिन्दू धर्मको अनुयायीका रूपमा, अथवा हिन्दू मात्रै नभनौँ, हाम्रो पञ्च ओमकार परिवारका भित्रका मान्छेहरू यस क्रममा लागेर यदि जोडिएर गर्ने हो भने गर्नका लागि आवश्यक पनि छ। त्यसले गर्दाखेरि यो हुनु पनि आवश्यक छ।
तर यहाँ एकले अर्कालाई टेर्दैन। मुख्य कुरा त अस्ति गीता बाँड्दै गर्दा एउटा सम्प्रदायमाथि यो चाहिँ हिन्दू धर्मका लागि परिचालित विदेशी संस्था हो भने प्रहारै भएर निकै विवादको स्थिति बन्यो। यसले त हाम्रा धर्म चाहिँ सङ्गठित हुने भन्दा भिड्ने र सकिने सम्प्रदायहरूको चाहिँ अथवा चाहिँ गुरुहरूमा एकले अर्कालाई गर्ने खालको स्थिति बनिरहेको छ।
त्यो चाहिँ मलाई राम्ररी ज्ञान त्यहाँ अब त्यहाँ सायद कसै या जुङ्गाको लडाइँ हुनसक्छ, त्यसमा मैले भन्दा यसले धेर गरौँ कि भन्नेमा, या एउटा कुनै चाहिँ त्यसो घुसपेट पनि हुनसक्ला। अब त्यो बारेमा मलाई त्यति धेरै जानकारी भएन।
विशेषतः गीतालाई लिएर स्कुलले जुन वितरण गर्यो त्यो गीता नै चाहिँ फेक हो भन्ने किसिमलाई लिएर
हजुर। गीता आफूमा पवित्र ग्रन्थ हो, सारा दर्शनहरूको सार हो, उपनिषदको सार हो, र जति पनि अहिले विश्वमा धर्मका नाममा जति कुरा हुन्छन् ती सबैको सूत्रका रूपमा कुनै न कुनै रूपमा गीतामा छ। त्यो जीवन जगतको अध्ययनको विषय हो। त्यसले गर्दा गीताको प्रचार खुब हुनुपर्छ र गीताको प्रचारले नै हाम्रो अध्यात्मको क्षेत्रलाई चाहिँ यसले अगाडि बढाउनमा खुब सहयोग गर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। धर्म त बाँध्ने होला, तपाईँलाई सूत्रबद्ध गर्ने होला, अध्यात्म सिकाउने होला, वैराग्य सिकाउने होला, सुसंस्कृत समाज बनाउने होला। यसले त झगडा र राजनीति सिकाउने होइन होला। तर हाम्रो धर्म त झगडा र राजनीति त उन्मुख भइरहेको छ नि।
यहाँ यस्तो हजुर यसो छ, यहाँ के छ भने यहाँभन्दा पहिले केही मान्छेहरूले एउटा कुनै युट्युबको च्यानलमा समाजमा यो आफूलाई हिन्दू धर्मका मान्ने, वैदिक धर्म अनुयायी मान्ने, तर सम्प्रदाय नेपालमा जबरजस्ती बाहिरका मान्छेद्वारा प्रेरित भएर भित्री आएर यहाँ विखण्डन ल्याउने काम गर्ने भनेर केही मान्छेहरूले भनेको मैले सुने। तर ती मान्छेहरू त्यसमध्ये एकजना त अलि विद्वान हुन्, त्यो हामीले जानेकै पनि मान्छे हुन्, तर एकजना पूर्वीय दर्शनको ज्ञान शून्य भएको मान्छे, जसले गीता, जसले महाभारतका चारवटा श्लोक पढ्दैमा कहाँ विद्वान हुन्छ मान्छे? दुईटा भागवतका श्लोक पढ्दैमा, दुईटा वेदका मन्त्र पढ्दैमा ऊ विद्वान त हुँदैन। जीवनभरि अर्को क्षेत्रमा काम गर्ने, अनि त्यहाँबाट सम्प्रदायका विषयलाई लिएर, हाम्रो चाहिँ नि उपासनाका विषयलाई लिएर, जस्तै निम्बार्क सम्प्रदायमा, म निम्बार्क सम्प्रदायको व्यक्ति हुँ, त हामी उपासनाका रूपमा राधा कृष्णलाई युगल उपासकका रूपमा हामी उपासना गर्दछौँ, राधा र कृष्णलाई हामी इष्टदेवका रूपमा मान्छौँ। त उनले यति सस्तो भाषा प्रयोग गरेर राधा कृष्णको उनले धज्जी उडाए, त्यस्ता तिनलाई त यसरी भन्ने हो भने ज्ञान नभएका, ज्ञान कुनै क्षेत्रमा होला तर अध्यात्म ज्ञानका लागि शून्य हुन्, त्यस्ता मान्छेले बेकारको चाहिँ नि एक हामी समाजमा एक विखण्डन ल्याउने उनले काम गरेका छन्। म आज हजुरकै यस च्यानल मार्फत के प्रार्थना मतलब उनलाई भन्छु भने सायद उनले सुन्लान् यो, हामी जुनसुकै बेलामा तयार छौँ, या तिमीले बोलाएका ठाउँमा हामी आउन सक्छौँ या हामीले बोलाएका ठाउँमा तिमी आउनुपर्छ। र यो निम्बार्क सम्प्रदाय या रामानुज सम्प्रदाय या सम्प्रदायले कुन समाजलाई विखण्डन गर्यो र यो उपासनामा देखिएको जुन खालको एउटा कलङ्क शब्द जो प्रयोग गरेका छन्, राधा कृष्णलाई के भनेका छन् उनले, के अरे हुन्छ नि गर्लफ्रेन्ड के भन्छन् नि, त्यही हिसाबले उनले मानेका छन्।
सम्प्रदायको कुरा।
तिनलाई त हामी घोर आपत्ति प्रकट गर्छौँ र उनी आउन् शास्त्रार्थ गर्न। अब एउटा समूह त हामी जस्ता एउटा सम्प्रदायमा रहेका मान्छेहरूले त लाठी मुङ्ग्रो तयार गरिसकेका थिए, त्यसलाई ठिक गर्नुपर्छ भनेर, तर हामीले थामेर राखेका छौँ। र अब के भन्न चाहन्छौँ भने उनी हामीसँग शास्त्रार्थ गर्न आउन्, हामीसँग बसेर यस विषयमा चर्चा गरून्, या उनले बोलाएका ठाउँमा हामी आउँछौँ या हामीले बोलाएका ठाउँ उनी आउनुपर्छ र बिचमा डिबेट गरौँ। यस्ता बकम फुसे कुरा गरेर समाज भाँड्ने काम कुनै पनि व्यक्तिबाट हुनु हुँदैन भन्ने मलाई लाग्छ।
अब यसलाई चाहिँ त्यसो भन्दा एकीकृत गरेर लानु पर्यो नि त, होइन? एउटा सम्प्रदायले अर्को सम्प्रदायमाथि प्रश्न उठाउने भन्दा पनि जरो एउटै हो भन्ने कुरा हुनुपर्ने हो।
हो,
तर यहाँ चाहिँ एउटा सम्प्रदायले अर्को सम्प्रदायले साँच्चै भन्नुपर्दा यसरी प्रश्नहरू उठाइरहेको अवस्था छ, होइन? जसले चाहिँ अन्तिममा गएर जरो नै कमजोर हुने होला। यो हामीमा समन्वयकारी अवस्था चाहिँ किन सिर्जना भइरहेको छैन?
मुख्य कुरो के हो भने सबै अध्ययनको कमी हो एक त। किनभने मान्छेले त्यो ग्रन्थ अध्ययन गर्यो भने त्यसको खराब नराम्रो राम्रो नराम्रो सबै पक्ष त्यसले बुझ्छ। अनि बुझिसकेपछि के हुन्छ भने त्यो कुरो कसरी प्रकटीकृत भयो, कसरी प्रतिपादन गर्यो भन्ने कुराको उसलाई बोध हुन्छ। त्यो भएपछि हामीले त्यसको बारेमा निर्क्योल गर्न सक्छौँ, यो कुरा यसो तिमीले यसो किन भन्यौ भन्न सक्छौँ। तर फेद नजानिकन माथि पात चाल्दाखेरि त्यसको के अर्थ र? त्यसो हुँदाखेरि यो समाज हाम्रो एकत्रित हुनुपर्छ। हामी अहिले पनि त्यसै पनि अब यो पूर्वीय दर्शनसँग हामीले रिलेटेड भएका जस्तो हिन्दू अथवा पञ्चओमकार बुद्ध हामी जो छौँ त यसभित्र चाहिँ के छ भने मान्छेले यसलाई भाँडेर बिगारेर मान्छेले के गर्न चाहन्छन् भने यसबाट फाइदा लिन खोजिरहेका छन्, भइरहेका छौँ।
जसको सहायक चाहिँ हामी भइरहेछौँ।
राज्यले कोही मान्छेलाई प्रयोग गरेको होला या कोही मान्छेले प्रयोग गरेको होला, यो कसैद्वारा यो प्रभावित होला या कोही चर्चामा आउनु कुरो गरिरहेको होला, तर त्यस कुराले हाम्रो यो परम्परा संस्कृति हाम्रो यो समाप्त भएर जान्छ र यसले हाम्रो यो हित चाहिँ कसैको पनि हुनेवाला छैन।
यो देखिने विद्वान र भएको विद्वानको जुन भिन्नता छ, अन्तर छ, त्यो
अन्तर होइन, जसले जुन कुरो पढ्यो त्यही विषयमा चर्चा गर्नुपर्छ त। अब जस्तो म ज्योतिषको मान्छे हुँ, पूर्वीय दर्शनमा धेरै थोर पढेको व्यक्ति हुँ, मैले कानुनको विषयमा के जानु, राजनीतिको विषयमा के जानु, तर यहाँ हाम्रो के छ भने एउटा मान्छेले सबै थोक जान्नुपर्ने, अनि त्यसैमा ऊ फेरि उसले चाहिँ त्यसमा म त्यसको ज्ञाता हो भन्ने त्यो प्रवृत्तिले समाजमा अप्ठ्यारो स्थिति सिर्जना गरेको छ।
तर यहाँनिर हामीमै पनि हाम्रो धर्मलाई विज्ञानसँग जोड्नुपर्ने, वैज्ञानिकका कारण खोज्नुपर्ने, होइन? धर्मलाई धर्मै हुन दिने, अध्यात्मलाई अध्यात्मै हुन दिने भन्दा चाहिँ वैज्ञानिक सूत्रहरूमा जोड्ने अलिक बढी प्रयास पनि त भइरहेको छ नि।
होइन, त्यो त यसो छ, त्यो अध्ययनको क्षेत्र हो, त्यो राम्रो कुरा हो। जस्तै हामीले गरेको काम वैज्ञानिक कति वैज्ञानिक छ भनेर त्यो विज्ञानसँग लगेर हेर्नु त त्यो एउटा अध्ययनको क्षेत्र हो
तर त्यसलाई त छद्म विज्ञान भनेर मान्छेले अर्को प्रचार गरिरहेको छ कि।
न। जस्तै विज्ञानको एउटा सिद्धान्त छ नि त, जस्तै H2O, H2O को सिद्धान्त एउटा चाहिँ त्यो एउटा फर्मुलै हो नि। अब त्यो जस्तै जो पानीको जस्तो हामी जुन अहिले फर्मुला प्रयोग गर्छौँ त्यसका विषयमा हामीले कुनै विषयमा अध्ययन गर्यौँ भने त्यो कसरी छद्म हुन्छ र? जस्तै ज्योतिषकै विषयमा चर्चा गर्दा जस्तै आइतबार र सोमबार भन्नु पर्यो भने किन आइतबार भयो भनौँ भने जस्तै उदयात उदय भानो भुवि सावन बासर, एउटा सूर्य उदयदेखि अर्को सूर्य उदय हुँदासम्म एउटा बार हुन्छ। र सन्डे भनौँ भने आजको बिहानको सूर्य उदयदेखि भोलिपल्टको बिहानको सूर्य उदय हुँदासम्म सन्डे भयो, त्यहाँबाट त मन्डे भने त्यो उनीहरूले भनेको कुरो कसो हो भनेर हामीले यो होराका आधारमा गणना गर्ने हो भने हामी छद्म बेसी हुँदैनौँ। हामीले भनेको कुरामा उनको के रहेछ भन्ने अध्ययनको विषय चाहिँ हुनसक्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
नमस्कार, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।